हेर्न सक्नुहुन्छ यहाँको सम्पूर्ण मौरी गइसकेको छ। हल्का हामीले कुइन राखेर घारमा चाहिँ कुइन गेट लगाइदिइसकेका छौँ। त्यसपछि अब यसलाई हामीले भोलि बिहान यो घार आफ्नो ठाउँमा सारिदिन्छौँ है त। यो भाइको घरमा चाहिँ यहाँनिर मौरी बसिरहेको रहेछ। हामीले यसलाई चाहिँ यसमा सार्ने कोसिस गर्छौँ। अब यो आधुनिक घारमा यहाँनिर भित्र मौरी छ, यो यहाँनिर तपाईँहरूलाई हामीले देखाउँछौँ। यो भित्रै घरको यहाँनिर दल्यानमा मौरी रहेछ र यसलाई डिस्टर्ब भएर रहेछ अलिकति। बाहिर यता निक्लिँदाखेरि यहाँनिर यो जालीमा झ्यालको जालीहरूमा बसिरहेछ, अलिअलि बच्चाहरूलाई टोक्ने त्यस्तो गरेर आएर रहेछ। उहाँले अब फोन गरिसकेपछि हामीले यसको यो मौरीको उद्धारमा आइसकेका छौँ। यहाँनिर यसरी यहाँबाट यो बाहिरबाट निकाल्छौँ। मैले यसको बाहिरको भाग चाहिँ तपाईँलाई देखाएँ है त। यसको बाहिरको भाग हेर्न सक्नुहुन्छ यहाँनिर। यो घरको यहाँबाट यसको इन्ट्रेस्ट यहाँबाट छ, यहाँबाट उड्ने गरेर छ यो मौरी है त। यसलाई हामीले बाहिर निकाल्दैछौँ। अब हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ मुसा र मौरी चाहिँ यसरी मिलेर बस्दो रहेछ। यहाँ मुसा छ अनि यतै माथि मौरी छ। यो मजाले मिलेर बस्ने रहेछन्। लास्टै पुरानो मौरी रहेछ यो, पुरै कालै कालो चाका छ, यो पुरानो मौरी रहेछ यो। ल ल है त। ल भिडियो खिच्नु त भाइ।
भइरहेछ।
रानी चाहिँ यहाँनिर देखिया छैन। हामीले मौरीलाई यसमा बसाल्न नपाएपछि यहाँ यसमा यो छ नि, म अब यो दारमा लगाइदिने, मौरी सबैमा झुन्डिन्छ क्या, बुझ्नु नि। कालै कालो म छ यार, पुरा पुरानो खाले म। तपाईँ सिडीमा चढ्नु त, यो सिडीमा चढ्ने, म यहाँ लगाइदिनु।
यसलाई यहीँ बसालौँ न माथि नै।
हो, केही कपडाले यो नदेखिने गरी ढाकिदिनुपर्छ यसरी, नभए उज्यालो भयो नि मौरीलाई बाहिर।
त्यो रानी मौरीको त्यो चिना हुन्छ त्यो के? दाइ? दाइ?
हजुर,
त्यो मौरीको त्यो चिना हुन्छ त्यो रानी मौरीको के?
रानी मौरी ठुलो हुन्छ कि भेरी यत्रो।
ए।
माथि माथितिर त्यो दुलोतिर कोचिरहेको छ क्या। ऊ यसमा दुलोमा टालेको पनि अब यो भइगयो, माटो हराइगयो। साथीहरू, हामीले यो भित्ताको मौरी निकाल्नको लागि हामीले हेर्न सक्नुहुन्छ यहाँनिर यो ढक्कन खोलौँ त। यसरी चाका चाहिँ फ्रेममा बाँधिने, यसको चाका एकदमै मौरी भाग्न भाग्न आँटेको रहेछ, कालो छ, पुरानो चाका छ। यसरी हामीले चाकाहरू राखिदियौँ यहाँनिर र बाँकी केही फ्रेमहरू राखेर अब मौरी समातेर हामीले यसमा राख्छौँ है। यसरी हामीले यहाँनिर यो राखिदियौँ। अब हामीले घार पनि माथि राखिदिन्छौँ। यो साथीहरू, यो लोकल मौरी एपिएस सेराना मौरीको हामीले कोइन समातिसकेका छौँ। मौरी यता छ, हाम्रो आधुनिक घार यता छ। हामीले यो अब यो क्विन समातिसक्यौँ। अब क्विनलाई चाहिँ हामीले यो घारमा प्रवेश गर्छौँ, त्यसपछि मौरी अटोमेटिकली आफै आउँछ है त। हेर्न सक्नुहुन्छ है क्विन, हेर्न सक्नुहुन्छ हामीले क्विनलाई चाहिँ घारमा राखेर त्यो घार माथि राखिदिइसकेका छौँ यहाँनिर हेर्न सक्नुहुन्छ। र बाँकी अब यो मौरी यहाँ छ। अब यो मौरी एकछिनमा त्यो घारमा गइहाल्छ, तैपनि अब हामीले यहाँनिर सार्दैछौँ है त। हेर्न सक्नुहुन्छ मैले अब यो मौरीलाई यसरी यिनीहरूलाई यहाँबाट बाटो देखाइदिँदैछु। यसरी यहाँबाट चम्मचमा उठाउने र यो घारको यहाँ लगाइदिने। यहाँ लगाइदियो भने अब रानी यहाँ छ भन्ने यिनीहरूलाई हुन्छ। यसरी केही मौरीहरूलाई यहाँ लगाइदिनु पर्यो यसरी। अब धुवाँ गराउनु एकछिन। यो मौरा साइँ उडाइदिउँ, मौरी झ्याम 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 गएर बस्छ सब। हेर्न सक्नुहुन्छ यहाँको सम्पूर्ण मौरी गइसकेको छ, हल्का फुल्का मात्रै छ। यो पनि केही क्षणमा जान्छ। हामीले कोइन राखेर घारमा चाहिँ कोइन गेट लगाइदिइसकेका छौँ। त्यसपछि अब यसलाई हामीले भोलि बिहान यो घार आफ्नो ठाउँमा सारिदिन्छौँ है त। यो तरिकाले चाहिँ मुरे घारको मौरी होस् या अन्त कहीँको मौरी होस्, आधुनिक घारमा सार्नुलाई चाहिँ एकदमै सजिलो हुन्छ। यो चाहिँ चाका बान्नु पर्ला जस्तो छ, खै थाल ल्याऊ त। उहाँहरूलाई एकदम नथिचेर